प्रधानमन्त्री ओलीले भने प्रकाश तामाङले 2-4 दिनभित्रै नागरिकता पाउँछन्। प्रकाशलाई चुम भ्यालीबाट ससम्मान विदाई गरिने चुमनुब्रीका अध्यक्षले भने म नेतृत्व लिन्छु। चुम भ्यालीबाट काली तामाङ भन्छन् अब भोजपुर फिर्छु, बाउआमा पालेर बस्छु। दर्शकवृन्द नमस्कार, लिट नेपाल टिभीको यो विशेष न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। पूरा समाचार हेरी काले तामाङलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? सबैजनाले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उहाँको विषयमा तपाईँको धारणा के छ, उहाँको कथा हेर्नुभयो त सबैजनाले कमेन्ट्स गर्नुहोला। दर्शकवृन्द, विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाको सहयोगमा 35 वर्षपछि आफ्नो परिवारसँग पुनर्मिलन भएका प्रकाश तामाङ काले मोक्तानले केही दिनमा नै नागरिकता पाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गृह सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकताका लागि सहजीकरण गरिदिन निर्देशन दिइसकेको बताएका छन्। उनले भने प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता रहेको नै बुझियो। राति 10 बजे गृह सचिव एकनारायण अर्याललाई बोलाएर 2-4 दिनभित्रमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ। नागरिकता भए प्रकाशको ब्याङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने भएकाले पनि यो आवश्यकता पूरा गर्नुपर्ने उनले बताएका थिए। बुधबार बिहानै सामाजिक सञ्जाल मार्फत ओलीले नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने कुरा पनि भएको बताएका थिए। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाको यो साताको एउटा story take of the nation बनिरहेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्ष अघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङ भनिने काले मोक्तानको पारिवारिक पुनर्मिलनलाई रोमाञ्चक डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पछ्याउँदै भोजपुरमा बस्ने उनको परिवारसम्म पुर्याइदियो। कालेलाई माया मारिसकेका बुवाआमा, दाजुभाइ र दिदीबहिनीहरूले अकल्पनीय रूपमा उनलाई आँखा अगाडि देख्न पुगे र एउटा अभूतपूर्व पुनर्मिलनको दृश्य क्यामेरामा कैद भयो। त्यस क्षण कसैको पनि आँखा उभानो रहन सकेन। त्यो आँसु खुसीको थियो। दशैंमा फेरि फर्किने बाचासहित काली तामाङ भोजपुरबाट आफ्नै कर्मभूमिमा फर्किएको सम्म कथा हेर्ने कथाले पेश गरेको छ। अब म तलै फर्किने हो, अहिलेसम्म छुट्टिएर बसियो, बाबुआमा बुढाबुढी छन्, एउटा सानो घर सर बनाएर बाबुआमालाई पालेर बस्ने विचार छ अहिले उनले भनेका छन्। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाको हराएका वर्षको पात्र प्रकाश तामाङ कालै यतिखेर चर्चामा छन्। 35 वर्षअघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङको 35 वर्षअघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङको पुनर्स्थापनाका लागि विभिन्न शुभेच्छुकदेखि सरकारसम्मले पहल थालिसकेका छन्। प्रकाशको पारिवारिक मिलनले भावुक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एकपटक प्रकाशलाई भेटेर उनको कुरा सुन्न चाहेको इच्छा राखेका थिए। त्यस लगतै बालुवाटारबाट उनलाई फोन गयो। प्रधानमन्त्रीले पुनः आज प्रकाशलाई नागरिकताका लागि सहजीकरण गर्न गृह सचिव एकनारायण अर्याललाई बोलाएर निर्देशन दिइसकेको बताएका छन्। प्रकाशले 34 वर्ष बिताएको चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामालाई पनि हामीले भेटेका छौँ। हामीले आफूले भिडियो हेरेपछि प्रकाशको बारे विस्तृत कुरा थाहा पाएको उनले बताए। उनी बसेको ठाउँ गाउँपालिकाको केन्द्रबाट 2 दिन टाढा हो। सम्झेर ल्याउँदा केही वर्ष अघि मसँग पनि भेट भएको रहेछ, तर उनको भित्री कथा थाहा थिएन। स्थानीय सरकार प्रमुखको हिसाबले म उहाँलाई हाम्रो पालिकाको तर्फबाट र साउबाट समेत ससम्मान खादा लगाएर भोजपुर पठाउन आजैबाट काम थाल्छु, अध्यक्ष लामाले भने। वडाध्यक्ष र प्रकाशका साउसँग कुरा गरेर अहिलेसम्मको श्रम नमर्ने गरी न्यायोचित ज्याला दिलाइने साथै गाउँपालिकाले पनि आवश्यक सहयोग गर्ने उनले सुनाएका थिए। दर्शकवृन्द, अब प्रकाशका सुखका दिन सुरुवात भएका छन्। यो सुखद अवसरमा तपाईँको धारणा के छ, उनको विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त, यो विशेष रिपोर्टबाट मलाई बिदा दिनुहोस्। नमस्कार।